बिर्सेर अनि घाँस हाल्न लागेको अवस्था। अब हामी घर जाँदैछौँ। अब हामी ठ्याक्कै यहाँबाट हिँड्दाखेरि कति टाइम लाग्छ घर पुग्नलाई। यहाँ बालुवा माटो छ, यस्तो खोला छ यहाँ, यस्तो खोलाहरू भिरहरू काटेर यस्तो काँडाहरू भएको ठाउँमा आउनुपर्छ घाँस काट्न हामी। हाम्रो चाहिँ अलिकति घरबाट धेरै टाढा घाँस काट्न आउने भएको कारणले यहाँ चाहिँ काँडा हुन्छ, हेर्नु न, यस्तो यस्तो काँडाहरू हुन्छ। यो कटुस खानु भएको छ होला नि, कटुसको काँडा हो यो चाहिँ। यो माथि चाहिँ कटुसको बोट छ, यस्तो माथि रुख छ। मैले डोको बोकेको कारणले तपाईँहरूलाई देखाउन सकिनँ है। यहाँ चाहिँ कटुसको काँडा भुइँभरि छ। हामी चाहिँ खोलै खोलाको बगर बगर जाँदैछौँ। यहाँ चाहिँ बर्खामा मात्र पानी बग्छ, अहिले चाहिँ खोला पुरै सुकेको छ। हामी चाहिँ प्रायः सधैँ यो बाटो घाँस काट्न आउँछौँ। यस्ता 3-4वटा बाटोहरू छन्। यो चाहिँ सबैभन्दा नजिकको बाटो हो। अब यहाँभन्दा टाढा टाढा जाने हो भने त अझै 3 घन्टा 2 घन्टा लाग्छ। हाम्री कान्छी उकालो चढ्दैछ नि, डोको पनि खाङ्रेको डोको जत्रो बोकिछिन्, यत्रो ठुलो सोत्तर ल्याउने जस्तो डोको। अनि घाँस पनि झ्याम्म काट्छिन् अनि बोक्छिन्। म त धेरै घाँस बोक्न पनि सक्दिनँ, मेरो चाहिँ डोको त्यही भएर देखाउनु हुँदैन है कान्छी। है है यसलाई चाहिँ गोप्या खेत भन्छ। ल हामी गोप्या खेतमा आइपुग्यौँ। यो चाहिँ गोप्या खेत। यहाँ चाहिँ पहिला पहिला बाँझै हुन्थ्यो होइन। पहिला म घर आएर बस्दाखेरि बाँझै हुन्थ्यो यो खेत। अनि त्यहाँबाट कति धेरै सिरु र झार पलाउँथ्यो गन्धे, अनि काट्न पाइन्थ्यो। कहीँ पनि धेरै टाढा टाढा जानु पर्दैन थियो कि। अनि अहिले चाहिँ हेर्नु न, मान्छेहरू अब घर आएर अनि धानहरू रोप्न थालेछन्। भूकम्पले गर्दा 1-2 वर्ष नरोपेको रहेछ। अनि अहिले त पुरै सुक्खा लागेको छ, केही हुँदैन, पानी छैन यहाँ। अनि त्यही भएर अनि यो यता भिर छ, यो खोला, यही खोलाको पानी ल्याएर यहाँ धान रोप्ने हो। अनि अब यो अहिले त सुक्खा छ, यो घाँस पलायो भने काटौँला भन्ने आशमा बाँचेछौँ हामी। हेर्नु न यस्तो छ घाँस। अब यो घाँस कहिले पलाउने? वैशाखमा पलाउँछ यो घाँस, वैशाख अगाडि पलाउँदैन। अनि त्यसपछि यो दुबो खुर्किन आउनुपर्छ। अहिले चाहिँ हामी गोप्या खेत आइपुग्यौँ। अब यहाँबाट चाहिँ यो खोला तरेर घुमेर गएपछि मासतिर चाहिँ ठाडै उकालो छ वनको। त्यही भएर त्यो चाहिँ तपाईँहरूलाई म कुनै अर्को दिन देखाउँछु है, मासतिरबाट आउँदाखेरि। आज चाहिँ छुटौँ है, बाई बाई साथीहरू।